ढकाल। आज फागुन 24 गते शनिबारका दिन हामीले अतिरिक्त गणित अथवा वैकल्पिक गणित, अङ्ग्रेजीमा ओ म्याथ अथवा ओपिटी म्याथ अथवा अप्सनल म्याथ पढ्न गइरहेका छौँ। यो आज हामीले यसका विभिन्न कोही क्वेसनहरू मात्र गर्नेछौँ र त्यो क्वेसनहरूको कन्सेप्ट बुझ्नेछौँ, त्यो कसरी गर्ने। अब त्यो बुझ्नुभन्दा पहिले हामी सुरुमा कसरी क्वेसन आउँछ त त्यसमा जाउँ। सुरुमा आउँछ हाम्रो ग्रुप ए। ग्रुप एमा 10वटा क्वेसन आउँछ जुन सबै 1 मार्क्सका हुन्छन्, भनेपछि 10 मार्क्स। र ग्रुप बीमा आउँछ हाम्रो 8वटा प्रश्नहरू 2-2 मार्क्सका, 16 मार्क्स। त्यसै गरी ग्रुप सीमा आउँछ 11वटा क्वेसनहरू 3-3 मार्क्स गरेर, जसबाट आउँछ त्यही 33 मार्क्स। त्यसै गरी ग्रुप डीमा 4वटा क्वेसन आउँछ 4 मार्क्सका, भनेपछि 16 मार्क्स। यो सबैलाई जोड्दाखेरि हाम्रो 75 मार्क्स हुन्छ। अब हामी यी सबै ग्रुपमा सजिला पाठहरू कुन कुन हुन् त्यो बारे बुझौँ। यहाँ हामीलाई यो सबैबाट हामीलाई सबैभन्दा सजिलो हुने भनेको सुरुमा फङ्सन हो। सुरुमा फङ्सन, दोस्रोमा हामीलाई पोलिनोमियल्स, त्यसै गरी थर्डमा हामीलाई म्याट्रिक्स, फोरमा हामीलाई कन्टिन्युटी, र फाइभमा सबैभन्दा सजिलो हुन्छ ट्रान्सफर्मेसन, सिक्समा स्ट्याटिस्टिक्स र सेभेनमा सिक्वेन्स एन्ड सिरिज। यति। अझै यसपछि अझै दुईवटा टपिक हामीलाई एकदमै सजिलो हुन्छ। ती दुईटा टपिक हुन्, पहिलो क्वाड्रेटिक इक्वेसन्स र नौमा लिनियर प्रोग्रामिङ। हामीलाई यी नौवटा पाठहरू सजिला हुन्छन् भने यसबाहेकका ट्रिगोनोमेट्री, कोअर्डिनेट जियोमेट्री, भेक्टरहरू हामीलाई बुझ्न एकदमै कठिन हुन्छन्। त्यही भएर हामीले तिनीहरू अहिले बुझ्दैनौँ। अब यहाँमध्ये हजुरहरूले हाम्रो यो फागुन 11 14 गते ठ्याक्कै 10 दिन अगाडि हजुरहरूले हाम्रो भिडियो हेर्नुभयो भने त्यहाँ हजुरहरूले सिक्वेन्स एन्ड सिरिजबारे भिडियो भेटाउनुहुन्छ। अब ओम्याथ र सिम्याथको सिक्वेन्स एन्ड सिरिज एउटै हुन्छ, त्यही भएर हामीले यहाँबाट सिक्वेन्स एन्ड सिरिज बुझिसकेका छौँ। यो बुझ्यौँ भनेपछि यसबाट आउन सक्छ हामीलाई 4 मार्क्सको प्रश्न, 4 अथवा 3। हामीले 3 मार्क्स अथवा 4 मार्क्स स्योर भयौँ। अब आज हामी केबाट सुरुवात गरौँ भन्दाखेरि क्वेसन सेटबाट सुरुवात गरौँ। सुरुमा ल हामी सिक्वेन्स एन्ड सिरिज पढिसकेका छौँ। यो सिक्वेन्स एन्ड सिरिजकै एउटा प्रश्नबाट गरौँ न त। यहाँ मैले एउटा प्रश्न देखेँ। यहाँ छ the sum of 3 number In an AP is 15. If the first two terms are each decreased by 1 and the last term is increased by 1, then the resulting terms are in GP. Find the numbers. एउटा समान्तरीय श्रेणीमा रहेका तीन पदहरूको योगफल 15 छ। यदि पहिला दुई पदहरू प्रत्येकबाट एक घटाएर पछिल्लो पदमा एक बढायो भने ती पदहरू गुणोत्तर अनुक्रममा पर्दछन् भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। अब हामी यसलाई कसरी पत्ता लगाउने भनेर हेरौँ। सुरुमा त्यो एन्सर नम्बर 29 थियो। अब यसपछि हामीलाई थाहा छ, हामीले यहाँ के लेख्छौँ, गिभन। अब सुरुमा गिभन भन्दा पनि हामीले त्यहाँ three numbers in an AP भनेको छ, त्यही भएर हामीले सुरुमा यहाँ लेख्छौँ let the three numbers in an AP be A minus D, A and A plus D। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यो तीन नम्बरलाई हामीले A minus D, A र A plus D suppose गऱ्यौँ। हजुरहरूले यसरी सपोज गर्दा हजुरहरूलाई सुरुमै A को भ्यालु आउने हुनाले हजुरहरूले यसरी सपोज गर्नुहोला भनेर म भन्दछु। र यस्तो गर्दाखेरि हाम्रो सल्युसन पनि छिटो र सजिलो हुने गर्दछ। अब त्यसपछि हामीलाई दिएको छ गिभन, त्यहाँ भनेको थियो A minus D plus A plus A plus D equals to 15 हो। The sum of three numbers in an AP is 15। अब यहाँ हेर्न सक्नुहुन्छ यो तिनवटा नम्बर हुन्। यहाँ हामीले यो D र D cancel भयो, त्यहाँ यहाँ तिनटै 3A equals to 15, जस कारणले A equals to हाम्रो 5 भनेको हाम्रो 5 भनेको फर्स्ट टर्म भयो। अब हाम्रो A आयो, त्यसपछि यो भयो हाम्रो फर्स्ट केस। त्यसै गरी अब हाम्रो त्यसपछि त्यहाँ भनेको थियो A minus D minus 1 है। सुरुमा यो according to question A minus D minus 1, यहाँ लेख्नुहोस् A minus 1 र यतापट्टि हजुरहरूको पानमा यतापट्टि कतै लेख्नु होला A plus D plus 1, हजुरहरूले यो लेख्नु होला। त्यसपछि हामीलाई A को भ्यालु हामीले निकालिसकेका छौँ, 5 minus D minus 1 equals to 5 minus 1 4 minus D। फेरि A minus 1 5 minus 1 equals to 4। त्यसै गरी A plus D भनेको equals to 5, मैले यहाँबाट भन्दा पनि यहाँबाट लेख्दै गइरहेको, equals to 5 plus 1 plus D equals to 6 plus D। हजुरले यहाँसम्म बुझ्नुभयो, पक्कै बुझ्नुभयो होला। अब यसपछि हामी क्वेसनले भनेअनुसार हामीले यिनीहरू जीपीमा छन् अरे भने हामीले के पढेका थियौँ भन्दाखेरि T2 by A equals to T3 by T2 यो पढेका थियौँ। त्यही भएर अब हामीले यहाँ त्यसै गरी लेख्छौँ, they are in GP, so अब हामीले लेख्छौँ 4 by D equals to 4 by 4 minus d equals to हामीले यहाँ लेख्छौँ फेरि 6 plus d by 4 हो। अब यसपछि हामीले यसलाई फ्याक्टराइज गर्छौँ। 4 4 16 र यो हामीलाई गर्दा हुन्छ 6 4 minus d minus d 6 plus d 6 minus d, sorry 4 minus d हो। हामीलाई यो हुन्छ। हामीले यसलाई समीकरण गर्दाखेरि यो हुन्छ। यसपछि हामी यसलाई फ्याक्टराइज गरौँ। के आउँछ त भन्दाखेरि 16 equals to 6 4 जा 24 minus 6d plus 4d minus d square। और अब यहाँ हेरौँ के के भाग तथा गुणन हुन्छ। यहाँ 0 24 minus 16 minus 6 minus 6 plus 4 2d minus d square यो हुन्छ। अब हामीले सबै टर्म्सले उता लगिदिउँ। D square plus 2d minus 8, यसबाट हामीलाई प्लस 8 आउँछ, त्यो यतापट्टि जाँदाखेरि माइनस 8 हुन्छ। अब हामीले यसलाई मिडटर्म स्प्लिट लाउनुपर्छ। यसलाई मिडटर्म स्प्लिट लाउँदाखेरि के हुन्छ त्यो हेरौँ। मिडटर्म स्प्लिट बारे र अथवा फ्याक्टराइजेसन बारे पनि हामीले त्यही जहाँ हामीले सिक्वेन्स एन्ड सिरिज जुन भिडियोमा पढाएका थियौँ अथवा फागुन 11 गते त्यही दिनमै हामीले फ्याक्टराइजेसन, सिम्प्लिफिकेसन अथवा बीजीय भिन्न पनि पढाएका थियौँ। हजुरहरूले त्यो भिडियो पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि त्यसलाई हामी फ्याक्टराइज गरौँ। D square plus d 4 minus 2 equals to minus 8 equals to 0 or d square plus 4d minus 2d minus 8 equals to 0 or अथवा हाम्रो यहाँ d common आयो, d plus 4, यहाँ minus 2 common आयो, d plus 4। यहाँ हाम्रो यो ब्राकेट र यो ब्राकेटको भ्यालु मिल्यो, त्यही भएर हाम्रो यो फ्याक्टराइजेसन करेक्ट छ। यसबाट हामीले d minus 2 d plus 4 equals to 0 यो निकाल्यौँ। त्यसपछि आइदर अर गर्दाखेरि हामीले थाहा पायौँ यहाँ d equals to 2 आयो भने त्यसै गरी d equals to minus 4 आयो अर गर्दाखेरि। अब हामी यहाँ d equals to minus 4 आइसकेपछि यो दुवै भनेको d हो, यहाँ हामीले कुनैलाई नै रिजेक्ट गर्न सक्दैनौँ। त्यो भइसकेपछि अब हामीसित a र d को दुवैको भ्यालु आयो। A भ्यालु थियो 5, d को भ्यालु आयो 2 र -4। अब हामीले यो a र d को भ्यालु यहाँ सब्स्टिट्युट गरौँ। हामीले के पाउँछौँ? A minus d 5 minus 2 equals to 3 अथवा यसैलाई नै a minus d 5 minus यो 5 माइनस यो हो नि 5 माइनस 4 भनेको यो माइनस र यो माइनस प्लस गर्दा 4 इक्वल्स टु 9 हो। यो 9 or 3। हामीलाई a minus d को भ्यालु आयो 9 or 3, याद राख्नुहोस्। A minus d equals to 9 or 3। त्यसै गरी a को भ्यालु आयो हामीलाई 5 हो, a को भ्यालु हामीले 5 निकालेको। त्यसै गरी a plus d हामीलाई जब हामीले 2 राख्छौँ त्यति बेला 9 प्लस 2 11। अब हामीले 4 राख्दाखेरि -4, 9 माइनस 4, यहाँ प्लस छ तर हाम्रो कमन डिफरेन्स 4 आएको छ, त्यही भएर हामीले यहाँ राख्यौँ 9 माइनस 4 इक्वल्स टु 5 हो। हाम्रो यो भयो एउटा सिक्वेन्स। अब यो राइट हो कि रङ हो भनेर हामी यी भ्यालुहरूलाई सब्स्टिट्युट गरेर र यहाँ क्वेसनले दिएको यो जुन दुईटा सुरुको दुईटा नम्बरलाई घटाउने र दुईटा नम्बरलाई बढाउने गरेर हामीले एन्सर पत्ता लगाउन सक्छौँ। अब हामी फङ्सन सबैभन्दा सजिलो, आज हामी फङ्सन र पोलिनोमियल्स गर्न जाँदैछौँ, त्यसका विभिन्न क्वेसनहरू गर्न जाँदैछौँ। हजुरहरूले फङ्सन र पोलिनोमियलमा भएका थ्योरम तथा डेफिनेसनहरू आफ्नो किताबबाट हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ जुन जुन क्वेसनहरू आउने गर्दछन् तिनीहरूबारे हामी चर्चा गर्न गइरहेका छौँ। यहाँ एउटा क्वेसन दिएको छ, f x plus 2 equals to 2x minus 11, find f4। अब हामीलाई यहाँ f4 find गर्न भनेको छ। हामीलाई यो फाइन्ड गर्नलाई सुरुमा यो f4 भनेको x को भ्यालु हो, हामीसित त x plus 2 छ। यो 2 लाई हामीले कहीँबाट माइनस गर्यो भने x आउँछ, त्यही भएर हामीले यो 2 लाई माइनस गर्नुपर्छ। अब हजुरहरूले यहाँ माइनस गर्दा एउटा कुरा के ध्यानमा राख्नुहोस् भन्दा यहाँ पनि x छ, यहाँ पनि x छ, यहाँबाट यहाँ 2 छ, यहाँ 2 छैन, तर यहाँमा हामीले जब कुनै अङ्क थप्छौँ यहाँ पनि हामीले थप्नुपर्ने हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो। अब हामी यसको सल्युसन गरौँ। एफ एक्स प्लस 2, अब प्लस 2 लाई हटाउन हामीले माइनस 2 राख्नुपर्छ यक्स। अब हामीले यो गऱ्यौँ। त्यसपछि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले माइनस 2 यहाँनिर राख्यौँ, यहाँनिर राख्यौँ। अब हामीले यसलाई मल्टिप्लाई गर्न जाँदैछौँ।
हो। अब हामीले सुरुमा माइनस गऱ्यौँ, त्यसपछि एफएक्सको भ्यालु आयो, हामीलाई एफएक्सको भ्यालु आयो। त्यसपछि हामीले एफ फोरको भ्यालु निकाल्नु भयो भने यो एक्समा र यो एक्समा हामीले 4 सब्सटिट्युट गऱ्यौँ, त्यसपछि त्यसलाई सिम्प्लिफाई गरेर हाम्रो एन्सर 3 आयो। हजुरले यसरी यस्तो एक्स प्लस 2 आउँदाखेरि अथवा यस्तै क्वेसनहरू जस्तै एक्स प्लस 3, एक्स प्लस 4 आउँदाखेरि हजुरहरूले यसरी निकाल्नु पर्ने हुन्छ। अब जाउँ यहाँ, जस्तै बाई चान्स 2 भएको भए हामीले के गर्नु पर्थ्यो त भन्दाखेरि यहाँ त 2 छ, त्यसपछि यहाँ माइनस 2, यो 2 हटाउन, त्यसै गरी डिभाइड बाई 2 पनि थप्नु पर्ने हुन्थ्यो। बुझ्नुभयो? बुझ्नुभयो। त्यसपछि डिभाइड बाई 2 थपेपछि यो 2 र 2 क्यान्सल हुन्थ्यो, अनि यो 2 र 2 पनि क्यान्सल हुन्थ्यो। त्यसै गरी यहाँ पनि हामीले 2 थप्नु पर्थ्यो। यस्तो क्वेसन बुझ्नुभयो? बुझ्नुभयो। त्यसपछि बा एकछिन बन्द गर्नु न।